रौतहटका अस्पतालहरूबाट चिकित्सकको प्रत्यक्ष निगरानीमा खानुपर्ने क्षयरोगको औषधि HR पाउन छाडेपछि बिरामीहरूमा चिन्ता बढेको छ। चन्द्रनिगाहपुरका सरकारी अस्पतालमा 34 जना क्षयरोगका बिरामीको चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा उपचार हुँदै आएको छ। तर नछुटाई खानुपर्ने औषधि नै नपाइएपछि बिरामीहरू समस्यामा परेका छन्। यस्तै पिसाब परीक्षण गर्नुपर्ने युरिस्टिक केमिकल नहुँदा चिकित्सकहरूलाई कुन रिपोर्टको आधारमा रोग पहिचान गर्ने भन्ने समस्या परेको छ। भारतको नाकाबन्दीका कारण इन्धनको अभाव हुँदा रौतहटमा एम्बुलेन्स सञ्चालन र अक्सिजन सिलिन्डरको समेत अभाव भएको चन्द्रनिगाहपुर अस्पतालका चिकित्सक कुन्दन चौधरीले बताउनुभयो।
झाडा पखालामा जिङ्क छैन, अनि लेप्रोसीको औषधि पनि सकिएको छ, अनि यहाँ दिनेमा आइरन चौकी अहिले भर्खर ल्याएको छ। अनि त्यसमा अब यो एरिथ्रोमाइसिनहरू यहाँ निःशुल्क दिन्छ सकिएको छ, फ्लुकोनाजोलहरू सकिएको छ। अहिले टिबीको 3 थरी, लेप्रोसीको 2 थरी 5 थरी, त्यो 2 7 थरी, एक महिना 8 थरी भन्छ तपाईँले।
अनि बिरामीलाई कसरी चाहिँ सेवा पुगिरहेको छ?
अब ती त तपाईँको यहाँ भएको दिने हो, नभएको बजारमा किन्ने भएर अब।
लामो समयदेखि तराई मधेसमा जारी आन्दोलनका कारण रौतहटको जिल्ला अस्पताल सहित ग्रामीण भेगमा स्वास्थ्य चौकीमा औषधिको अभाव भएको छ। बिरामीहरूलाई आवश्यक पर्ने औषधि उपलब्ध गराउन नसकिएको औषधि व्यवसायीहरूले बताएका छन्।
औषधि केही छैन। अब साधारण यहाँ त हामी एडमिट गर्नुपर्छ हस्पिटलमा। एडमिट गर्दाखेरि जेनरल अब आइभी नै दिनुपर्ने हुन्छ इन्जेक्टेबलमा। इन्जेक्टेबलै इन्जेक्सन दिने जुन इन्डियन औषधिहरू जति पनि छ लगभग लगभग सबै अहिले सर्टेज छ। जसो तसो हामी कसैसँग कहिले साप्ती लिएर कोहीसँग जसो तसो गरिरहेको छु, औषधि नभएर अहिले बिरामी पनि खाली छ हस्पिटलमा।
एन्टिबायोटिक्सहरू बढी औषधिहरू जस्तै आरएल सलाइनहरू पनि अहिले धेरै कम्ती मात्रामा पाइरहेको छैन।
निजी तथा सरकारी अस्पतालमा औषधि अभाव भएसँगै बिरामीहरूले सहज ढङ्गले उपचार प्राप्त गर्न सकेका छैनन्। यसले नियमित औषधि सेवन गर्नुपर्ने बिरामीहरूलाई सबैभन्दा बढी समस्या भएको छ।